संजोगको कुरा हो, त्यसमा लागि मेली गर्ने सिटौला, कृष्णप्रसाद सिटौला र अर्को चाहिँ नि सुभाष चन्द्र नेम्वाङ दुईजनालाई मैले यो एउटा कार्यक्रमको सन्दर्भमा हिमालय होटलमा एउटा चाहिँ भेटघाट भएको थियो।
कृष्णप्रसाद
त्यो कार्यक्रम सकिएर बाहिर निस्किँदा बगैँचामा दुवैजना सँगै थिए। यो तपाईँहरूको यो 12 बुँदेमा के भनेको निरङ्कुश राजतन्त्र भन्ने बित्तिकै निरङ्कुश हुन्छ, त्यसैले यसलाई सखाप गर्ने भने हो कि विस्थापित गर्ने भने हो कि अथवा त्यसको निरङ्कुशपन हटाउने बाँकी रहने भनेर जुन 47 सालको संविधानमा व्यवस्था छ संवैधानिक राजतन्त्र त्यो भने हो भन्दाखेरि उसले उसको मुख हेऱ्यो, उसले उसको मुख हेऱ्यो, कोही क्लियर कुरा गरेनन्, जवाफ दिएनन्।
हटाउने
मैले अहिलेसम्म सम्झिन्छु
अब अहिले त सुभाष नेम्वाङ हाम्रा बीच हुनुहुन्न पनि,
हुनुहुन्न, अब सिटौला त हुनुहुन्छ, उहाँले अब कति त्यो कुरा स्वीकार गर्न चाहनु होला नचाहनु होला, उहाँले कतिलाई अब त्यस्तै परिस्थिति अनुसार राजनीतिज्ञले हिँड्नुहुन्छ होला, अब त्यो अरूलाई पनि दिनुभयो होला।
जवाफ दिँदै हिँड्नुहुन्छ होला पनि।
म त्यो कुनै विशिष्ट मान्छे पनि होइन, तर पत्रकारको हिसाबले मैले त्यति कुरा सोधेको थिएँ। सोद्धाखेरि उहाँहरू नाजवाफ हुनुभएको थियो।